भागवतजी, सामुदायिक स्तरमा एकदमै सुसङ्गठित छ नेपाली समुदाय म्यानमारमा
हजुर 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 हजुर।
र सरकारी तौरबाट त्यहाँको म्यानमार सरकारले दिने जुन सेवा सुविधाहरू छ त्यसमा के छ? त्यो प्रवाह सुविधाहरूको प्रवाह चाहिँ समानुपातिक तरिकाले जस्तो भइराखेको छ, कस्तो के छ, के हुन्छ?
ए समानान्तर नै समानता नै छ है। उहाँनिर त्यति साह्रै त्यो भेदभाव त छैन हामीमा चाहिँ एकदमै।
छैन।
अब के यो के कारणले भनेपछि अब म्यानमारको लागि, देशको लागि हाम्रो पुर्खाहरूले रगत बगाउनु भएको छ, कुनै अब यो पसिना बगाउनु भएको छ, धेरै परिश्रम गर्नुभएको छ र अहिलेको न्यू जेनेरेसनको लागि चाहिँ अब एकदम सरल भएको छ है। त्यति हामीलाई त्यो आपत्ति छैन त्यहाँनिर, एकदमै एकदम वहीँको नागरिक भइसकेपछि त हामीलाई त्यति साह्रै।
परिचित गराउने एउटा अवसर पाएका छौँ। विश्व नेपाली महोत्सव जुन भइराखेको छ धनगढीमा, म्यानमारबाट कतिजना आउनुभएको छ तपाईँहरू?
म्यानमारबाट हामी 7 जना 8जना आएका छौँ, 8जना आएका छौँ हामी।
8 जना आएका छौँ।
8 जना आउनु।
हजुर, 8जना।
हजुर
मधुजी,
हजुर।
कस्तो लाग्यो नेपाल?
नेपाल एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। आफ्नै मातृदेश आउन पाउँदा त अब को छ र नि खुसी नहुने, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। जे भए पनि पहिला हामीले हाम्रा पिता पुर्खा छन् अरे नेपाल हो हाम्रो मातृदेश भन्ने गर्नुहुन्थ्यो। हामीलाई आउन मनलाई लागेको थियो पहिले देख्नु पनि, र आज आउन पाउँदा एकदमै अहोभाग्य लागेको छ आफूलाई आफै, एकदमै खुसी लागेको छ।
पुर्खाहरू नेपालको कुन ठाउँ बस्थे भन्ने थाहा छ यहाँलाई?
हजुर। पुर्खाहरू अब यस्तै यो पोखरातिर हुनुहुन्थ्यो, पोखरामा बस्नुहुन्थ्यो भन्ने चाहिँ हामीले यसो हजुरबाहरूबाट यसो सुनिन्थ्यो र हामीले प्रत्यक्ष त देख्न पाएका थिएनौँ। र यहाँ आउँदाखेरि सबैलाई नै देख्न पाउँदा आफ्नै पुर्खाहरूलाई देख्न पाए जस्तो एकदमै महसुस भयो।
पहिलोचोटि आउनुभएको छ।
हजुर, पहिलोचोटि।
भागवतजी, कस्तो लाग्यो नेपाल?
हजुर। नेपाल एकदमै रमाइलो लाग्यो। अब यातायातको एउटा त्यो थकान त हुन्छ है, नि सबैलाई हुन्छ त त्यो थकान पछिको त्यो मिठास जुन छ नि, त्यसपछि चाहिँ एकदमै आनन्द लाग्यो। अनि त्यो अब भौगोलिक अनुसारको यातायात त्यो बाटो होइन, त्यसले हामीलाई जुन थकाइदियो। हामीहरू यहाँ आइपुगेपछिको हाम्रो भाइ बच्चामा पाएको त्यो मिठासहरू जुन छ, त्यो गाडीभित्रको अब त्यहाँ खलासी भाइहरू भन्दो रहेछ है, त्यो भाइहरूले भनेको खलासी दाई पनि हुनुहुन्थ्यो। अब उहाँहरूले बोलेको बातहरू सुन्दा त एकदमै रमाइलो लाग्ने।
आत्मीयता एकदम।
अब वहाँनिरको वातावरणमा के थियो भनेपछि जता पनि अब बर्मेलीहरू हुन्छन् होइन, यहाँनिर चाहिँ अब जेमा पनि नेपालीहरू नै देख्न पाइन्छ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्ने है।
हजुर।
अब प्रोफेसर पनि नेपाली, स्टुडेन्ट पनि नेपाली, त्यहाँको दरबान पनि नेपाली है।
नेपाली दरबार नेपाली, पुलिसहरू पनि नेपाली।
बाटामा त्यो प्रहरी अब के अरे ट्राफिक प्रहरी होइन, अब ऊ पनि नेपाली नै होइन।
हजुर।
जताततै नेपाली देख्दाखेरि चाहिँ हामीलाई एक किसिमको रमाइलो लाग्ने।
हजुर
कतिसम्म भनेपछि अब यो बाटामा रस्तामा हामी यातायात गर्दै जाँदाखेरि त्यो अब पसलको परिचय पाटी दिएको हुन्छ नि होइन, त्यहाँ लेखिएका ती शब्दहरू हामीहरू पढ्दै आयौँ।
हजुर। त्यहाँदेखि नेपाली भाषाले।
हामीहरू एकदम क्या साहित्यको एउटा संसार हुन्छ होइन, त्यहाँभित्र प्रवेश गरिरहेछौँ, त्यो संसारमा पुगिरहेछौँ, त्यस्तो अनुभव भयो है। एकदमै रमाइलो लाग्यो। त्यो हामी त त्यहाँ जब प्रवेश गऱ्यो है, नेपाल एउटा भूमिमा प्रवेश गरेपछि हामी त्यो पढ्दै आउँदाखेरि चाहिँ अब त्यहाँनिरबाट हामीलाई चाहिँ त्यो आनन्द मिलेको हो, त्यो म बयानै गर्न सक्दिनँ कि त्यस्तो भइरहेछ।
भावनात्मकता,
हजुर
हजुर।
नेपाल भौतिक रूपले नेपालसँग नजोडिए पनि हाललाई
हजुर हजुर।
हजुर, भावना चाहिँ एकदमै।
भावनात्मक रूप, भावना चाहिँ कति बलियो हुन्छ भन्ने कुरा पनि।
हजुर। अब हामीहरू एक आपसमा भूगोलबाट त एकदमै टाढा नै छौँ, तर भावना चाहिँ हाम्रो एउटै छ। जे अनि आत्मीयता चाहिँ हामीसँग एकदमै छ नेपालसँग। जे भए पनि आफ्नै भाषा, आफ्नै बोली नि, आफ्नै साहित्यकारहरू, यही पुस्तक नै हामीले उहाँ पढिरहेका छौँ र उहाँहरू साहित्यकारमा आज यो विश्व नेपाली साहित्य महोत्सवमा उहाँहरूको दर्शन गर्न पाउँदा एकदमै हामीहरू कसो नै आफूलाई आफै अहोभाग्य ठान्यौँ। एकदमै खुसी लाग्यो यो नेपाल आइपाउँदा चाहिँ।
म्यानमारमा छँदा कति कति जति हाम्रो जनसङ्ख्या छ नेपाली समुदायको त्यहाँ?
म्यानमारमा हाम्रो नेपाली जनसङ्ख्या 2 लाखको हराभरामा त्यो त्यो हामीले अनुमान गरेका छौँ है।
2 लाख करिब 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 छ। अनुमान लागेको छौँ।
अब हामीहरूको चाहिँ के छ भनेपछि छरिएर
फेरि त्यो छरिएर बसेको होला।
हजुर, छरिएर बसेको हुँदाखेरि त्यसरी
बसेको छ। अब बर्माको सबै ठाउँ जस्तोमा नेपालीहरू पुगेकै छ।
नेपाली छन्। हजुर, पुगेकै छ।
आफ्नो एकदम पक्का जग्गा जमिन बनाएर बसेका नेपालीहरू छन् है। गर्दा चारैतिर छरिएको छ। त्यो म्यानमारको नभएको भाग सायद बिरलै होला, त्यस्तो खाले छ, सबैतिर पुगेको छ।
मधुजी र भागवतजी दुवै नेपाली भाषालाई अध्यापन पनि गराउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
हजुर
यो अध्यापन गर्दाखेरिका कठिनाई पनि होला नि मधुजी, के कस्तो कठिनाई, के कस्तो सहजता छ यहाँहरूलाई?
हजुर, हामीलाई कठिनाइ त पर्यो अलिअलि भनौँ। अब कसो भनेपछि कोही शब्द चाहिँ एकदमै हामीले यहीँका पुस्तक पढेका छौँ नि अहिले। पहिला त हाम्रो उहाँ ठाकुर पण्डितजीले निकालेका नै थिए, उही भाषा अनुसारको वहीँको परिस्थिति अनुसारको शब्दहरू थिए, सजिला थिए भनौँ। त्यतिखेरको सम्बन्धमा चाहिँ ठिकै थियो। तर यहाँको किताब लगेर पढ्दाखेरि चाहिँ अलिक शब्द साहित्यिक हुँदा र अलिक विशेष शब्द हुँदा अलिकति अप्ठ्यारो त परेको थियो हामीलाई। तर त्यसलाई पनि त्यसरी बिस्तारै पढ्दै जाँदाखेरि त हामीलाई यसरी यहाँका अब शब्दकोशहरू पनि पुगे, सबै पुगे गर्दाखेरि चाहिँ हामीलाई यिनी पढाउन अहिले चाहिँ सहज नै भइरहेको छ।
र म थप्न मन लाग्यो म मधुजीको केही समर्थन दिँदै। र हाम्रो यो जब हामी यहाँबाट कुनै कारणवश भनौँ न होइन, विभिन्न कारणहरू हुन्छन् यहाँबाट अन्य देशमा प्रवासिनु पर्ने होइन। त्यो प्रवासी भएको भनेको त अब कस्तो पहिला गएकी छोरी जस्तै हो होइन। अब पहिला जाँदा छोरीलाई पनि अब दाइजोमा केही पनि मिल्दैन होइन। अनि हाम्रो प्रवासी जाँदाखेरि पनि अब पुर्खाहरू प्रवासी जानुभयो, त्यतिखेर पनि हामीलाई अब यहाँबाट अब आवश्यक सामग्री पुस्तकहरू केही पनि मिलेन, पाठ्यक्रमहरू नलिई जानुभएको थियो। अब वहीँ पुगेपछि अब आफ्नो जातीय संरक्षण होइन, आफ्नो भाषा साहित्य संरक्षण गर्नुपर्ने कुरामा चाहिँ अप्ठ्यारो पर्यो र त्यहाँका बुद्धिजीवीहरू होइन, दूरदर्शीहरूले चाहिँ एउटा प्रोग्राम बनाउनु भयो।
भाषा
उहाँहरूले हस्तलिपि होइन, हातैले लेखेर एउटा पाठ्य पुस्तकहरू निर्माण गर्नुभयो है।
पुस्तक पनि बनाउनु
अनि त्यो पाठ्य पुस्तक 9900 कतिमा भनेपछि 1972मा, हजुर, त्यतिखेर चाहिँ 1972मा एउटा हस्तलिपिबाट पुस्तकहरू तयार पारेर चाहिँ आफ्नो बालबालिकाहरू होइन, आफ्नो भावी पिँढीहरू तिनीहरूलाई चाहिँ पढाउने एउटा योजना मिलाउनु भयो।
1972।
अनि त्यसपछि त्यो चाहिँ हाम्रो ठाकुर प्रसाद गुरागाईँज्यू है, उहाँले चाहिँ अब यहीँको के अरे त्यो अलिक अनुभवी हुनुहुन्थ्यो, उहाँले नै त्यो पुस्तकहरू तयार पार्नुहुन्थ्यो। हामी पढ्यौँ है, हामीले पनि तिनै पुस्तकहरू पढ्न पर्यो। त्यसपछि चाहिँ सन् 2001मा चाहिँ हाम्रो नेपाल राजदूतावासको एउटा सहायताबाट हामीले चाहिँ यहीँका पुस्तकहरू झिकाएर चाहिँ हामीले पढ्न सुरु गऱ्यौँ।
यहीँका पुस्तक उपलब्ध गर्न पाइयो,
यहाँको विषयवस्तु होइन, यहाँको सामाजिक वातावरण सबै यहीँको अब कक्षामा राखिने हो, तिनी पुस्तकहरू लगेर चाहिँ हाम्रो एउटा दशकको भनौँ न त्यहाँ चाहिँ त्यो पुस्तकहरू पाठ्य पुस्तकहरू तयार पार्यौँ, तिनी पढ्यौँ। त्यतिखेर अब हाम्रोमा शब्दकोशहरू पनि त्यति मात्रामा उपलब्ध थिएन है।
अहिले त पुस्तकहरू, नेपाली पुस्तकहरू पाउँछ
पुस्तकहरू पाउँछ।
सबै पाइन्छ।
त्यो पछि चाहिँ अहिले चाहिँ अब हाम्रो फेरि अहिले 4 49 के अरे 2019देखिबाट फेरि अर्को पुस्तक अब पाठ्यक्रम हाम्रो उहाँको विषयवस्तु यहाँको लेख नै, उहाँको विषयवस्तुमा हामीले यहाँनिर आएर हाम्रो ज्ञान सरले सालको 2-3 महिना आफूले एकदमै बलिदान दिएर चाहिँ होइन, समय उहाँको केही फिक्री चिन्ता नगरिकन यहाँ बसेर त्यो पाठ्यक्रम तयारीमा लाग्नुभएको छ।
पाठ्यक्रम।
र यो अहिले 2020-20मा चाहिँ अब यो कक्षा 10सम्म नै पुरै पाठ्यक्रमहरू तयारी भएको छ। र यी अप्ठ्याराहरू चाहिँ अब हाम्रो के थियो भन्दाखेरि अब पाठ्यक्रम अब वहीँको लेख अनुसार हामीले पाठ्यक्रम निर्माण गर्नु अब स्तरीय हुँदैन होइन। अब बालबच्चा हाम्रो त्यति साह्रो एक्सपिरियन्स थिएन, अब सरले यहाँ बसेर बनाउनु भयो। ती सबै अप्ठ्यारो अब कठिनाइहरू हो हाम्रो मातृभाषा। अहिले त धेरै जस्तो सामाजिक यो सञ्जालबाट हामीलाई धेरै पुस्तकहरू उपलब्ध भएको छ। यो चाहिँ अब यसको एउटा प्रगतिको विकासको एउटा श्रेणी मान्नुपर्छ हामीले होइन।
मधुजी, म्यानमारमा नेपाली समुदाय एकदमै बलियोसँग सबै आर्थिक रूपले सामाजिक रूपले सबै किसिमले बलियो भएर बसेको छ भनेर भनिन्छ, कस्तो छ स्थिति?
हजुर हजुर, बलियो छ एकदमै। हामीहरूले यो चाडपर्वहरू सबै आफ्नै तरिकाले मनाएका छौँ, आफ्नै वेशभूषा लाएर मनाइन्छ। तिज पर्व भन्ने भने पनि नारी महिलाहरू सबै एक जग्गा सङ्गठन भएर सबै भेला भएर हामीले एकदमै धुमधामका साथ पूजा गरेर भ्याएर नृत्यहरू पनि प्रदर्शनहरू प्रतियोगिताहरू पनि निकै हुन्छ। जस्तै कि तिजकी रानी भन्दै हामीहरूले त्यस्तो प्रतियोगिता नै राख्छौँ र प्रत्येक प्रशाखाबाट आएर उहाँहरूले त्यसमा भाग लिनुहुन्छ। अनि यो दसैँ पर्वमा पनि यसरी नै हामी नौदुर्गा माताको स्थापना गरिन्छ, पूजा गरिन्छ। त्यहाँपछि दसैँलाई नै राम्ररी मनाइन्छ, घरैपछि मनाइन्छ। आफ्नै वेशभूषामा मनाउने पनि हुन्छन्, त्यहीँको वेशभूषामा पनि मनाइन्छ। तर यो दीपावली पर्वलाई पनि हामीले त्यही अनुसार यही अनुसार नै मनाइन्छ सबै नै। यमपञ्चक हजुर, एकादशी
शिवरात्रि, सरस्वती पूजा सबै मनाउनु,
सबै हुन्छ है, सबै हुन्छ।
हजुर, चौमासामा यो एकादशी पनि हाम्रो हमेसा भइरहेको छ।
अब यो वसन्त पञ्चमीको समयमा अब सरस्वती मन्दिरहरू हुन्छ होइन। सरस्वती मन्दिर अब हाम्रो मोगोकमा भने चाहिँ दुईटा मन्दिर छन्।
दुईवटा मन्दिर
अनि एउटा मन्दिरले एकचोटि सप्ताह लगाउँछ, अर्को मन्दिरले एकचोटि भव्य रूपमै हुन्छ यो सरस्वती जयन्तीहरू चाहिँ।
सप्ताह लगाउँछ, एकचोटि भव्य रूपमै हुन्छ।
अब
संस्कृति, भाषा, कला, साहित्य,
हजुर,
हजुर
पहिचान सबै बचाएर राख्नुभएको छ।
सबै हामी बचाएर राखेछौँ हामीले भन्न सक्छौँ, किनभनेपछि
बजाएर राखेको छ।
र यो सामुदायिक स्तरबाट त्यहाँ चाहिँ नेपाली समुदायको पढ्न नसकेर, उपचार गर्न नसकेर बस्नुपर्ने स्थिति छैन म्यानमारमा भन्दै हुनुहुन्थ्यो,
अझै
हजुर,
कसरी सम्भव छ?
अब यो कसरी सम्भव छ भनेपछि अब यो पढ्न न एउटा वातावरण नपाउनु होइन। अब यो स्वास्थ्य सम्बन्धीमा अब यो स्वास्थ्य घरिघरि बिग्रिनु भइरहेको छ अब जताततै पनि। र पनि उहाँ के छ भनेपछि हाम्रो समुदायमा चाहिँ अब त्यसको लागि कोषहरू धेरै मात्रामा सङ्कलन गरिएको छ र कुनै पनि घरमा चाहिँ यो बिमार लुकाएर बस्नुभएकाहरू होइन, यो अशिक्षित वातावरणमा लुकेर बस्नु परेका बच्चाहरू छन् भने खोजी खोजी उहाँहरूले चाहिँ देश विदेश अन्तर्राष्ट्रियसम्म पनि उहाँहरूले पढाउनु
बस्ने सम्मान पढाउने
विदेशमा पनि नेपाली
विदेश नै
अनि
समुदायको जुन के भन्दै हुनुहुन्थ्यो, एउटा संस्था छ भन्दै हुनुहुन्थ्यो,
संस्था छ सहयोग यो शिक्षा र स्वास्थ्यको लागि चाहिँ यो सहयोग मण्डली भन्ने एउटा मण्डली छ, त्यसले चाहिँ गर्छ।
हजुर सहयोग मण्डली विश्वास भरिपूर्ण सहयोग गर्छ, उसले चाहिँ
शिक्षा र स्वास्थ्यको लागि जति चाहिन्छ होइन, उसले चाहिँ यो आर्थिकहरू खर्च गर्नलाई पनि उसले तयार छ।
तयार छ।
अर्को छ
त्यो समुदायको स्तरबाट नेपाली समुदायले त्यो सहजीकरण गरिदिन्छ।
हजुर, गर्दैछ।
त्यो समुदायले अझ हाम्रो नेपालीलाई मात्रै नभएर है अन्य जाति अब जति जति उ त्यो छ पढ्न पाउँदैन, पढ्न पाइन, यो आर्थिक कारणको आर्थिकको कठिनाइले पढ्न पाइन भन्ने चाहिँ उहाँहरूले सुन्न चाहनुहुन्न।
अन्य जातिलाई पनि उहाँहरूले स्वागत गर्नुभएको छ। जानु
अनि त्यो समुदायले चाहिँ अब जो चाहिँ अब पढ्न चाहन्छ है, एकदम ट्यालेन्ट छ, एकदम ट्यालेन्ट भन्दा पनि परिश्रमी है नि, अब ट्यालेन्ट त अब त्यो भइगयो, परिश्रम गर्छ भनेपछि अब पढ्नलाई रुचि राख्छ भनेपछि त्यसलाई चाहिँ उहाँहरूले त्यो समुदायले जसरी भए पनि सपोर्ट गर्छ। अर्को छ जीवन मण्डली, त्यसले चाहिँ स्वास्थ्यको लागि अझै त्यो उपचारको लागि उसले धेरै सहयोग गर्छ, जीवनदान मण्डली भन्ने छ।
जीवनदान मण्डली।
मधुजी, यहाँलाई सोध्न चाहे मैले, महिलाहरूको स्थिति नेपाली समुदायमा कस्तो छ?
हजुर, महिलाहरूको स्थिति राम्रो छ। उहाँहरू अहिले पहिला भने चाहिँ हामीहरू अब नारीहरू भने चुल्हा चौकामा मात्रै सीमित रहन्थे भने अहिले चाहिँ त्यो छैन, एकदमै विकसित भइरहेको छ। हामी नारीहरू सबै घर चुल्हा चौका नै सम्हाल्नुहुन्छ, साथसाथै व्यापार, यो पत्थर व्यापार पनि गर्नुहुन्छ, कतिले दोकान खोलेर पनि बस्नुभएको छ।
हिरा व्यापार गर्नु
हजुर हजुर, राता निला यसरी छन् नि, पत्थरका नाम अनुसारका पत्थर छन्। हो यिनीमा पनि उहाँहरू अगाडि नै हुनुहुन्छ, पुरुषसँग कदममा कदम नै चलाइराख्नु भएको छ।
पढाइमा
पढाइमा पनि उहाँहरू शिक्षित हुनुहुन्छ, पढ्नु भएको छ। यसरी यो सहयोग मण्डलीहरूले यसरी सहयोग दिइरहेका छन् गर्दा उहाँहरू जहाँ गएर जे पढ्न खोज्नुहुन्छ नि उहाँलाई सहयोग चाहिँ भरिपूर्ण मिलिरहेको छ। कति डाक्टर पनि भइराख्नु भएको छ, कति नर्स पनि हुनुहुन्छ। यो चाहिँ हामीलाई एकदमै सुअवसर चाहिँ उहाँ परिपूर्ण हामीलाई मिलिरहेको छ।
महिलाहरूलाई अवहेलना गरियो अथवा कमजोर महिलाहरू आफैले महसुस गरेको स्थिति म्यानमारको नेपाली समुदायमा छैन।
छैन छैन, हजुर छैन, कदममा कदम चलाएरै हिँड्नु भएको छ उहाँहरू। उहाँहरूलाई एकदमै इन्डिपेन्डेन्स छ, उहाँहरूको इच्छा जे छ, जस्तो पढ्न मन लागेको छ, जे केही काम गर्न मन लागेको छ, उहाँहरूलाई खुलुमखुला नै छ, मिलिरहेको छ यो अवसर चाहिँ।
अनि यो जस्तो संस्कृतिका कुरामा विवाह, व्रतबन्ध, पास्नी, न्वारन यी व्रत हुन्छन् नि, त्यो सबै जसरी यहाँ गरिन्छ त्यस्तै मौलिक रूपमै गरिन्छ, कसरी गर्नुहुन्छ?
हजुर गरिन्छ, उहाँ पनि यसरी नै गरिन्छ। अघि अब हामीले भन्यौँ नि अघि विवाहमा भने यहाँ चाहिँ अब पञ्चे बाजाहरू बजाइन्छ, त्यो चाहिँ हामीमा उपलब्ध छैन। हामीले चाहिँ त्यहाँ त्यही अनुसारको सिडी चक्काहरू खोलेर एकदमै धुमधामका अनुसारले विवाह गरिन्छ। अनि व्रतबन्धहरू पनि यही अनुसार नै गरिन्छ हामीले।
विवाह मागी विवाह गरिन्छ अथवा अर्को चाहिँ लभ म्यारिज भन्ने पनि हुन्छ, दुइटै।
बटु हजुर, गान्धर्व, हजुर हजुर हजुर, लभ म्यारेज पनि हुन्छ, अर्को पनि हुन्छ, गान्धर्व विवाह पनि हुन्छ, माघी विवाह पनि हुन्छ। अब माघी विवाह चाहिँ यही अनुसार नै राम्रै चाहिँ धुमधामका साथ मनाइन्छ हामीले। गान्धर्व विवाहमा चाहिँ अब हामीले भन्यौँ अघिको जस्तो मन्दिरमा गएर हामीले गर्न पाइन्न, घरमै गरिन्छ। त्यो चाहिँ घरमै गरिसकेर यसो पार्टीहरू दिन छ भने चाहिँ हामीले हलहरू चाहिँ उहाँहरूको समुदायले एकदमै सहयोग गरेर नै राम्ररी नै उहाँहरूको विवाहलाई सम्पन्न गरिदिनुहुन्छ।
भागवतजी, सामुदायिक स्तरमा एकदमै सुसङ्गठित छ नेपाली समुदाय म्यानमारमा
हजुर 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 हजुर।
र सरकारी तौरबाट त्यहाँको म्यानमार सरकारले दिने जुन सेवा सुविधाहरू छ त्यसमा के छ? त्यो प्रवाह सुविधाहरूको प्रवाह चाहिँ समानुपातिक तरिकाले जस्तो भइराखेको छ, कस्तो के छ, के हुन्छ?
ए समानान्तर नै समानता नै छ है। उहाँनिर त्यति साह्रै त्यो भेदभाव त छैन हामीमा चाहिँ एकदमै।
छैन,
अब के यो के कारणले भनेपछि अब म्यानमारको लागि, देशको लागि हाम्रो पुर्खाहरूले रगत बगाउनु भएको छ, कुनै अब यो पसिना बगाउनु भएको छ, धेरै परिश्रम गर्नुभएको छ र अहिलेको न्यू जेनेरेसनको लागि चाहिँ अब एकदम सरल भएको छ है। त्यति हामीलाई त्यो आपत्ति छैन त्यहाँनिर। एकदमै एकदम वहीँको नागरिक भइसकेपछि त हामीलाई त्यति साह्रै उहाँको राष्ट्रिय होइन, उहाँको के भन्ने प्रशासनमा हामीलाई त्यो आपत्तै छैन। एकदमै वहीँको नागरिक नै हो हामी।
सरकारी निकायहरूमा पनि नेपाली समुदायको पहुँच छ।
अनि छ छ हजुर छ एकदमै।
पहुँच छ। बर्मा भाषाका प्राध्यापकहरू पनि हुनुहुन्छ उहीँका नै पढाउने हुने पनि नेपाली नै हुनुहुन्छ।
अब युनिभर्सिटीमा पढाउनेहरू हुनुहुन्छ होइन, यो लयरहरूमा अब हाम्रो क्यापिटल सिटी होइन एउटा नेपिडोमा पनि ठुल्ठुलो यो लयरको पदाधिकारी पनि हुनुहुन्छ।
हजुर
अनि त्यहाँबाट यो पुलिस डिपार्टमेन्टमा पनि ठुल्ठुला पदाधिकारीहरू हुनुहुन्छ भनेपछि यति नै हो।
नेपालको कुरा त हुन्छ होला नि मधुजी, नेपालको अहिले त आफै आउनु भएको छ, अब काकडभित्तादेखि काठमाडौँसम्म यो चाहिँ स्थलमार्गबाट, त्यहाँबाट चाहिँ नि प्लेनमा आउनुभयो, पूर्वी बिन्दुदेखि पश्चिमी बिन्दुसम्म पुग्नु भएको छ।
हुन्छ नि। हजुर हजुर
यो चाहिँ केही स्थलमार्गबाटै देख्नुभयो अनि आकाशबाट पनि हिमाल तराई पहाड सबै
हजुर,
एकदमै
देख्नुभयो।
पहाड देख्यो। हजुर
एकदमै।
त्यो जसरी हाम्रो हजुरबुवा बुवाहरू अथवा हजुरबुवाको बुवाहरूले त्यो कथा भन्दै आएको थियो होला, उहाँहरूले त्यो नेपाल यस्तो छ है भन्ने कुरा भनेको र अनि यहाँ आएर आफैले हेर्दाखेरि चाहिँ के भेट्टाउनु?
हजुर हजुर, प्रत्यक्ष, हजुर प्रत्यक्ष देख्न पाउँदा त एकदमै आकाश र जमिनको फरक जस्तो लाग्यो। हामीहरूले अब नेपाललाई हामीले यो सिनेमामा नै हेरिरहेका थियौँ, हेर्न मात्रै त्यति मात्रै पाइन्थ्यो भने यहाँ आउँदा र साक्षात् जग्गा नै देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। नि उहाँको अप्रत्यक्ष हेराइ र यहाँको प्रत्यक्ष हेराइमा चाहिँ एकदमै फरक छ, फरक रहेछ, त्यो महसुस पनि गरियो। एकदमै कसो भनेपछि रमाइलो लाग्यो। आफ्नै गाउँ आफ्नै देश आउन पाउँदा त कसो भन्नु निशब्द भयो यसको वर्णन गर्नलाई पनि।
अब त नेपाल पुगिसकेपछि केही कथा, केही कविता, केही गजल आउला नि?
हजुर, आउँछन्, आशा गरेको
आउँछ कि होइन, आशा गरेका छौँ है, आउँछ अवश्य। अब यहाँको हामीले जुन भोगाइहरू होइन, अनुभव गरेका कुराहरू हुन्छन् होइन, तिनलाई समेटेर हामी यात्रा संस्मरणहरू होइन, केही नियात्राहरू निबन्धहरू है लेख्छौँ।
यात्राहरू लेख्ने विचार गरेका छौँ।
र जे भए पनि हामीले त वहाँनिर त अब जे भए नि हामीले यो के भन्ने यो पाठ्य पुस्तकमा जति पढेका छौँ, पढाएका छौँ होइन, अहिले तिनै कुराहरू हामीले आँखाले पढिरहेका छौँ होइन, अनुभवले हृदयले पढिरहेका छौँ। अब त्यो चाहिँ उहाँ पढाएको चाहिँ इन्डाइरेक्ट भयो, यहाँ हामीले जुन पढिरहेका छौँ त्यो चाहिँ डाइरेक्ट भयो होइन, फरकै हुन्छ। अब यसबाट हामीले केही केही जे भयो भने केही लेख्छौँ है होइन, कथाहरू हुन्छ, अब त्यो विचार गरेका छौँ। अब विचार नगरे पनि हाम्रो मनभित्र त खेलिरहेकै हुन्छ होइन, त्यसलाई पोख्ने कुरा एउटा माध्यम हामीलाई छँदैछन्। अलिअलि जानेको अब हामीले जेमा कलम चलाउँछौँ होइन, त्यसै मार्फत हामीले पोख्ने नै छौँ।
पोख्ने।
तपाईँहरू कविता गजल पनि लेख्नुहुन्छ?
हजुर,
छ अहिले उपलब्ध छ?
कविता गजल लेख्छौँ। हजुर अवश्य,
अलि छ नि
मधुजीलाई अनुरोध गरेँ मैले। यो ज्ञानबहादुरजी, के अरे माफ गर्नुहोला, भागवतजी, यो त्यहाँ हुँदा नेपाली समुदाय बिचको अन्तर सम्बन्ध कति बलियो छ भन्ने कुरा तपाईँहरूसँग अनौपचारिक रूपमा कुरा गर्दाखेरि पनि बुझेँ मैले। तर यहाँ आउँदाखेरि अब हामी नेपालमै बस्नेहरू बिच अथवा नेपालमा बस्नेहरूले तपाईँहरू यो जति दिन चाहिँ बस्नुभयो, केही तपाईँहरूप्रतिको चाहिँ त्यो व्यवहार कस्तो भयो?
हजुर हजुर। होइन, यो व्यवहार मलाई चाहिँ एकदमै राम्रै लाग्यो है। किन त्यति अब जे भए पनि अब अपरिचित मान्छेसँग गर्ने व्यवहार अब त्यस्तै किसिमको हुन्छ होइन। अब परिचित हुँदै जाँदाखेरि आफ्नो हुँदै जान्छ, त्यो त्यस्तै हो, त्यसमा हामीलाई केही पनि छैन।
त्यो आपत
र
जस्तो हामीले धेरै आफ्नो सम्झे, तर यता चाहिँ जसरी तपाईँहरूले लिनुभएको छ त्यसरी नलिएको भन्ने आभास त भएन।
होइन, भएको छैन, किनभने एउटा अपरिचित मान्छेसँग हामी पनि त्यस्तै व्यवहार गर्छौँ होइन।
भएन भएन।
अब हजुरहरू म्यानमा आउनुहुन्छ, हामीसँग परिचित छैन भने अब हामी केही पनि वास्ता गर्दैनौँ। अब यसरी 5-10 मिनट हामी बोल्दै जान्छौँ होइन, आत्मीयताको नाता गाँसिँदै जान्छ, भावनाको नाता जोडिँदै जान्छ, हामीमा प्रेमहरू त्यो स्वतः नै जोडिँदै आउँछ होइन, त्यस्तै हो यो। अनि एउटा सरले सोधिहाल्नुभयो है, हामी बाटामा आउँदाखेरि त्यो बिचबिचमा पसलहरू आउँछ होइन, अनि खाना खानुको लागि बोलाइन्छ होइन, त्यहाँको एउटा वातावरण नि मैले अलिकति यति लामो हुने भयो। अनि त्यहाँ एउटा रमाइलो लागेको नि, हुन त हामी एउटा अपरिचित हौँ होइन, त्यो होटल हो होइन, त्यहाँ को यात्री आउँछ को यात्री आउँदैन उहाँ उसको सुरमै हुन्छ। अब कसैलाई चिनेको हुन्छ कसैलाई चिनेको हुन्न, र उसको व्यवहार नि सबैलाई एउटा समानता हुन्छ है। उसले भनेको त्यहाँनिर हामीले अलिकति नोट गरेको है, आउनुहोस् खानुहोस् के हेरिराख्नु भएको छ है, उसको बोलाइ नै है त्यो एकदमै कस्तो भन्ने अब
टिपिकल।
हजुर,
डिफिकल्ट नै, आउनुपर्छ त खानुपर्छ त के हो तपाईँहरू, अब धम्काएको भन्ने धम्काएको होइन है, अब उसले फ्रीमा दिने त होइन नि उसले होइन, अब उसको स्वभाव उसको बोली त्यही पनि हामीलाई मिठो लाग्यो कि नेपाली है आफ्नो भाषाले
होइन, उहाँको स्वभाव नै होइन, मिठो लाग्यो आफ्नै भाषा हुँदा हुँदा आफ्नै मान्छे हुँदा चाहिँ।
त्यस्तो हो नि फिल त्यो।
भनेपछि त्यो एउटा हुन्छ नि, रुखो भाषाभित्र पनि अपनत्व भेट्टाउनु भयो, त्यो त
हजुर
हजुर हजुर,
तपाईँहरूको सकारात्मकता हो नि।
हजुर
यी आफ्ना हुँदै हाम्रो चाहिँ भावना जोडिएको छ है भन्ने कुरा आउँदाखेरि त्यो तपाईँहरूले त्यसलाई पनि सहज रूपमा सकारात्मक रूपमा लिनुभयो।
हजुर हजुर, सहजमा स्वीकार्यौँ। हजुर,
अलिकति पनि त्यो मनमा हामीलाई ए उहाँले यसो भन्नुभयो भन्ने आएन कि होइन, उहाँले कस्तो मजाले भन्नुभयो कि हामीलाई अतिथि सत्कार गरेको, ल आउनुहोस् आउनुपर्छ खानुपर्छ नि, बल्ल बल्ल आइन्छ, ल खानुपर्छ, भोकै जानु हुँदैन नि, अब उहाँको आतिथ्य सत्कार त्यस्तो किसिमको थियो,
आएन, खानुपर्छ।
हजुर, मधुजीले गजल निकालिसक्नु भएको छ, मैले अनुरोध गरेँ।
साह्रै रमाइलो।
हजुर, ल म गजल पढेर सुनाउँछु। यो चाहिँ हाम्रो अब कसो भन्ने, हामीहरू यस्तो ठुलो साहित्यकार त होइन, उहीँको प्रसिद्ध र उहीँको अनुसारले लेखेको गजल हो। ल सुनौ। माया छिनभरमा लाग्ने एउटा मात पो रहेछ, माया छिनभरमा लाग्ने एउटा मात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ। प्रीति रोपी बसन्त ल्याउन खोजेको हजुर, प्रीति रोपी बसन्त ल्याउन खोजेको हजुर, कठै खडेरी भित्र्याइदिने एउटा हात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ। शब्द मिठो लट्ठ पारिदिने अर्थ भए नि, शब्द मिठो लट्ठ पारिदिने अर्थ भए नि, हावासँगै मार्ग बदल्ने एउटा पात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ। ठेस लाग्दा साथ दिने सहारा बन्छ कि भनेको, ठेस लाग्दा साथ दिने सहारा बन्छ कि भनेको, मुटु नै छेद पारिदिने एउटा हात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ। माया छिनभरमा लाग्ने एउटा मात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ। धन्यवाद।
धन्यवाद गजलका लागि। सुन्दर गजल लेख्नु भएको छ। माया छिनभरमा लाग्ने एउटा मात पो रहेछ, चोट हराए नि दाग रहने एउटा जात पो रहेछ।
लाग्ने एउटा मात दाग रह जात पो।
मायाको सन्दर्भमा छ। आदरणीय श्रोता, हामी कुराकानी गरिराखेका छौँ म्यानमार को मोगो मण्डली जिल्ला स्थायी बसोबास हुनुभएका दुईजना अतिथिलाई मैले बोलाएको छु र विश्व नेपाली साहित्य महोत्सवले यो अवसर जुराएको छ हामीलाई। भागवत बस्नेतजी र मधु क्षेत्रीजी कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। म्यानमारको नेपाली साहित्यको सानो चाहिँ एउटा हामीले गजल पस्किन पनि पायौँ। त्यसपछि म्यानमारमा रहेका नेपालीहरूको नेपाली भावनाका कुराहरू पनि हामीले कुरा गरिराखेका छौँ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः उहाँहरूसँग मैले केही कुरा गर्नेछु, हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामीसँग आज कुराकानीको लागि म्यानमारबाट आउनुभएका हाम्रा नेपाली बन्धु हुनुहुन्छ। म्यानमारको मोगु जिल्लाको मोगु भन्ने गाउँ नगर र त्यसको मण्डली भन्ने जिल्ला म्यानमारमा रहेको छ, बर्मा। त्यहाँबाट चाहिँ भागवत बस्नेत र मधु क्षेत्री लगायत 8 जना
हजुर
हजुर
विश्व नेपाली साहित्य महोत्सवको लागि धनगढी आउनुभएको छ। उहाँलाई दुईजनालाई मैले निम्त्याएको थिएँ र दुवैजनासँग नेपाली जीवनको कुरा, म्यानमारमा रहेका नेपाली जीवनको कुरा गरिराखेको छु, नेपाली आत्मीयताको कुरा गरिराखेको छु उहाँहरूसँग। दुवैजनालाई पुनः स्वागत छ।
हजुर नमस्ते।
हजुर नमस्कार।
मधुजी, एउटा शिक्षकको रूपमा यो तपाईँहरूले दुवैजना शिक्षक हुनुहुन्छ, नेपाली अध्यापन गराउने,
हजुर
हजुर नेपाली
नेपाली समुदायका बालबालिकाहरूलाई नेपाली अध्यापन गराउँदाखेरिका सुरुमा त चुनौती थिए भनेर भनिसक्नुभयो।
हजुर हजुर
अहिले अब यो पाठ्यक्रम पाठ्यपुस्तकको सहजता भएको छ।
हजुर
सँगसँगै यो हाम्रोतिर चाहिँ नै के हुन्छ भने अहिले त सरकारी स्कुलमा पनि अङ्ग्रेजी विषय बाहेकको पहिला सबै नेपालीमा हुन्थ्यो, तर अहिले अब प्राइभेट स्कुलहरूमा त सबै नेपाली विषय बाहेक सबै अङ्ग्रेजी माध्यमबाट हुन्छ। सरकारी स्कुलले पनि अब चाहिँ अङ्ग्रेजीमा बढी फोकस दिनुपर्छ है भनेर नेपाली एक विषय बाहेक सबै अङ्ग्रेजी लगाएको स्थिति छ।
हजुर हजुर हजुर
तर तपाईँहरू चाहिँ खोजी खोजी नेपाली भाषा प्लस साहित्य त्योसँग जोडिएको आफ्नो पहिचानलाई बचाउनको लागि त्यो 4 महिना भए पनि अलग्गै नेपाली भाषा सिकाउनुपर्छ है भनेर लाग्नु भएको छ।
पर्यटक हजुर हजुर
हजुर
हजुर
यो चाहिँ हाम्रो परिदृश्य र तपाईँहरूको त नितान्त फरक छ।
हजुर
नेपालमै भइदिएको भएपछि त नेपाली भाषा धेरै आउँथ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, त्यो चाहिँ हामीलाई एकदमै लाग्छ, किनभने हामीलाई अवसर थोरै मिल्छ। बर्मा अब 9 महिना बर्मा पढेर 3 महिनाको छुट्टी हुन्छ नि, अङ्ग्रेजी भने समर हलिडे भन्छन् नि, हो त्यो चाहिँ गरम महिनामा हामीले वसन्त बिदाईमा पढाइन्छ। त्यसमा पनि मौका कसरी कहिले कोही कोही वर्ष त अलिक परीक्षा बर्माको राष्ट्रिय भाषाको परीक्षा अलिक ढिलो हुँदाखेरि हाम्रो पढाउने त्यही 3 महिना पनि 2.5 महिना भइदिएको हुन्छ। त्यसो गर्दाखेरि हामीले त्यसमा त्यो 2.5 महिनामा त्यो एउटा किताब पुरा सक्न पर्दाखेरि उहाँहरूलाई एकदमै लगातार पढाइ गर्नुपर्छ, उहाँ विश्राम गर्न नि धेरै खास पाउनुहुन्न। यहाँ यसरी 12 महिना नै पढ्न पाए त अझ झन् धेरै सिकाउन पाइन्थ्यो कि उहाँहरू अझै कुशल भएर आउनुहुन्थ्यो कि विद्यार्थीहरू जस्तो लाग्छ हामीहरूलाई। किनभने हामीले त्यो 2.5 महिनामा उहाँहरूलाई निरन्तर पढाउँदाखेरि अलिक उहाँहरू पनि थकान पनि हुन्छ कि जस्तो लाग्छ। अब कसो भने चाहिँ उहाँहरूले अब कथा रचना गर्न, कविता रचना गर्न त्यस्तरी हामीले विस्तृत रूपले सिकाउन पाइन्न। उहाँ चाहिँ त्यो 2.5 महिनामा त्यस्तो सकिन्न, हामीले मौका अवसर समय पुग्दैन हामीलाई। यहाँ भएको भए त यी सबै पनि उहाँहरूले सिक्न पाउनुहुन्थ्यो, अझ साहित्यकारहरू पनि हामीले उपलब्ध गराउन सकिन्थ्यो कि भन्ने चाहिँ हामीलाई एकदमै त्यो लाग्छ।
निकै रुचिका साथ र खोजी खोजी बर्माको नेपाली समुदायमा पढिने नेपाली साहित्यकारका पुस्तकहरू भन्दाखेरि के के आउँछन् त्यहाँ?
हाम्रा आउँछन् नेपाली जातका आउँछन्, अब विषयभित्र
नेपाली साहित्यकोमा अब
पुस्तकभित्रमा लेखकहरू अरूहरू हुनुहुन्छ धेरै नै, एकैजनाको त छैन, सबै मिसावट छ नि भाषाभित्र, यहाँ एउटा एउटा पुस्तकभित्र पारिजातको लेखहरू छ।
पारिजातको र सबैले पढेको, जस्तो हाम्रो यतातिर भानुभक्त रामायण सबैले पढेको, मुना मदन सबैले पढेको, दुई चारवटा लाइन त यादै गरेको हुन्छ।
हजुर आफूले
यहाँ म्यानमारमा चाहिँ खोजी खोजी सबैले पढेको सहजै केही छ त्यस्तो नेपाली पुस्तक?
पहिला यहाँनिर हाम्रो यो म्यानमा अहिलेको जस्तो पुस्तकहरू उपलब्ध नहुँदाखेरि त्यहाँ धेरै जस्तोमा गुणरत्नमालाहरू पढ्नुहुँदो रहेछ पहिला चाहिँ। अनि रामायणका श्लोकहरू यो विवाह व्रतबन्ध त्यस्तामा चाहिँ गाउनुहुन्थ्यो। र अहिले चाहिँ यो मुना मदनहरू हाम्रो जुन पाठ्यकोशमै राखिएको छ होइन, अनि त्यो राखेपछि चाहिँ अब धेरै जस्तोले मुना मदन गौरीलाई चाहिँ असाध्यै त्यो रुचि गर्नुहुन्छ। अब तिनी अब गौरी मुना मदनलाई चाहिँ धेरै जसोले खोजी खोजी पढ्नुहुन्छ।
सजिलो,
हुन्छ,
हजुर हजुर, अब यो पारिजातहरूको पुस्तक पढ्नको लागि चाहिँ अब हामी पद्य अध्ययन गरिरहेकालाई त पढ्नलाई अलिक धोधो नै पर्छ होइन।
त्यसको भाव पनि सजिलै बुझिने।
अब उहाँहरूलाई पढ्न अलिक त्यति साह्रो सुविधा हुँदैन।
सुविधा हुनु
र त्यतिखेरको गुणरत्नमालाहरू जुन भयो होइन, रामायणका भक्तमालाहरू, अब हो तिनी कुराहरू चाहिँ अब उहाँले कण्ठस्थ नै गर्नुभएको छ कसैले त, त्यस्तो छ। हजुर,
घर परिवारमा तपाईँहरूको नेपाली नै बोल्नुपर्छ भन्ने किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ अरे हो?
हो
अन्डरस्ट्यान्डिङ अब कसैको घरमा त अझै डिसिप्लिन पनि राखेको छ है।
राखेका छन्,
त अब बाहिर जति बोल्छौ बोल है, नेपाली बर्मा बोल, जेसुकै बोल है, अहिले चाहिँ आफ्नो घर आइपुगेपछि चाहिँ नेपाली नै बोल्नुपर्छ भन्ने चाहिँ अब यो चाहिँ किन भन्दाखेरि अब सहरको वातावरणले चाहिँ अब धेरै प्रभाव पारेको हुन्छ होइन। बालबच्चाहरूलाई चाहिँ उनीहरू चाहिँ त्यो आफ्नो सोसाइटीमा धेरै अब बर्मा राष्ट्रियकै अब बर्मा जातिहरू हुँदाखेरि उनीहरूसँग घुलमिल गर्दा आफ्नो भाषा नै भुलेका धेरै छन् है नि मधुजी।
बोल्न धेरै छन्। हजुर हजुर,
त्यसो हुँदाखेरि चाहिँ अब त्यो डिसिप्लिन पनि राख्नुपर्छ। अब कसैको अब हाम्रो जस्तो गाउँको वातावरणमा त त्यो डिसिप्लिन परेन।
त्यो परेन,
अब सबै पुर्खाहरू हाम्रो बा सबैले नै घरभरको सबै फ्यामिली एउटा सदस्यले नै त्यो नेपाली भाषा नै बोल्ने हुँदाखेरि सहरको वातावरणमा मात्र त्यो चाहिन्छ, अनि गाउँको वातावरणमा त चाहिँदैन त्यो।
नेपाली बोल्छौँ,
र धेरै सबैले नेपाली भाषा चाहिँ बोल्नुहुन्छ।
मधुजी, जस्तो यो नेपाली मौलिक पहिरन, त्यसपछि यो खानाका कुराहरू पनि हुन्छन्, म्यानमारमा त्यो प्र्याक्टिस गरिन्छ? मौलिक खानाहरू के पकाउनुहुन्छ?
खाइन्छ, पकाइन्छ हामीहरूले। अब जस्तै कि चाडबाड हुँदैमा पनि हामीले सेलरोटी पनि पकाइन्छ, निम्की पकाइन्छ, ठकनी यहाँको जस्तै सबै पकाइन्छ हामीले। माताहरूले आमाहरूले यस्तो पकाउनुपर्छ, यो हाम्रो खान्की भन्दै, यो हाम्रो परम्परा, यसरी यिनी खान्की यिनी पकवानहरू पकाउन जान्नै पर्छ तिमी नेपालीहरूबाट छोरी भन्दै उहाँहरूले सिकाउनुहुन्छ हामीहरूलाई। हामीले पुरी यिनी सबै पकाइन्छ, रोटीहरू पनि सबै सिकिएको छ, पकाइन्छ। यिनी संस्कृतिलाई चाहिँ हामीले जोगाएर राखेका छौँ।
पहिरनको कुरा गर्दाखेरि
हजुर, पहिरन चाहिँ अब हामीले यिनी चाडपर्व आउँदैमा चाहिँ हामीले अनिवार्य रूपमा नै लाइन्छ।
परम्परागत पोसाकहरू विवाहहरूमा सारी चाहिँ लगाइन्छ।
हजुर, बचाइन्छ, विवाहमा पनि लगाइन्छ। हजुर, तर त्यसमा अलिक अब यसो सहरमा बसेकाले चाहिँ त्यहीँको बर्माली फेसन नै लाएर पनि आउनुहुन्छ। तर जुन घरमा विवाह भएको छ त्यो परिवार सबैले चाहिँ त्यही नेपाली फेसन नै लाइन्छ। परिवारहरू उहाँहरूको आफन्तीहरू सबैले चाहिँ यिनै फेसन कुर्ता साडी है सबै लगाइन्छ।
र एउटा कुरा थपिदिउँ है मधुजीको त्यसमा, र यो उहाँले भन्नुभयो सबै सही हो। अझै उहाँले एउटा महिला जगतबाट के एउटा प्लान गर्नुभएको छ भने नि, यो यो सबै कम्पिटिसन राख्नुहुन्छ कि अब टपरा खुट्नेदेखि लिएर साडी कसले राम्रो लाउनु जान्दछ है, दुबोको माला अब यो वरले
हजुर, दुबोको माला, हजुर,
विवाहमा।
लगाउने विवाहमा है, त्यो सबै उहाँको महिला सोसाइटीबाट एउटा अर्गनाइज गर्नुभएको छ, एउटा अरेन्ज गर्नुभएको छ।
विवाह, हजुर हजुर हजुर
त्यो कम्पिटिसन हुन्छ कि अब प्रशाखा प्रशाखाको सबै मान्छेहरू सङ्गठन हुन्छ। अनि त्यहाँबाट उहाँ चाहिँ त्यसको एउटा शिक्षिका पनि हुनुहुन्छ, यो महिला विभागमा एउटा सचिव
हजुर, महिला विभागमा हजुर यसो सहसचिव भएछु। त्यसमा हामीले अब कुनै कार्य गर्न छ भने अब तिज आयो भने अब हामीहरूले साधारण तरिकाले मनाए पनि हुन्छ, तर त्यसमा अझ आत्मीयता भर्नको लागि, सङ्गठन बढाउनको लागि भनेर हामीले चाहिँ प्रतियोगिता राखिन्छ।
र
अनि त्यो प्रतियोगिता राखिन्छ, त्यही वेशभूषा लाउनुपर्छ, नेपाली वेशभूषा, त्यसमा सबै थोक लाउनुपर्छ।
तिजमा अब
हामीहरूले चौबन्दी चोली फरियामा त्यहाँ हामीले के के गहना लगाइन्छ नि त्यो सबै परिपूर्ण लगाउनुपर्छ। त्यहाँ हाम्रो निर्णायक मण्डल पनि बसेका हुन्छन्, वेशभूषामा सबै परिपूर्ण छ कि छैन त्यो पनि हेर्नुहुन्छ, गीत अनुसार नाच्नुपर्छ कि बसेन, नेपाली ढाँचाले नाच्नुभयो कि भएन त्यो सबै हेरेर हामीले मार्क दिइन्छ। त्यसमा सबै प्रत्येक प्रशाखाका महिलाहरू सबैले त्यसमा भाग लिनुहुन्छ।
तिजको गीतहरू जस्तो नेपालमा हुन्छ त्यहाँ आफै पनि तपाईँहरूले मनाउनुहुन्छ गीतहरू, रेकर्डिङ गरिन्छ
हजुर हजुर हजुर, वहीँ पनि गीतहरू निकाल्नुहुन्छ उहाँहरूले, यहाँको पनि लैजान्छौँ हामीले।
यताको पनि।
यहाँको गीतमा नाच्नुहुन्छ, उहाँको गीतमा चाहिँ कमर भाँच्नुहुन्छ, त्यस्तो खाले। र यो
म्यानमारमै त्यो उतैको नेपाली समुदायले गाएको गीतहरू एकदमै जस्तो प्रचलित सबैले गाउन सक्ने छ, थाहा छ तपाईँलाई?
तिजकै भन्नुभयो कि अरू पनि
त्यसको
जुनसुकै या तिजकै?
छन् नि, छन्।
जुनसुकै छन् नि
तिजमा ल तिजमै कस्तो गीत गाउँछन् त्यहाँ?
त्यसमा गाएको उहीँको गीत हेर्नुहोस् है, मलाई अलि याद आएन त्यो गीत।
नत्र जुनसुकै अरू
अर्को गीत गाऊँ त त्यो त्यस अहिले गाइराख्ने
यो अहिले अरू फेमसमा आएका गीतहरू त छन्, के छ भनेपछि यहाँ हिजो भर्खरै हामी के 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 तिमीले नभन,
फेमसमा आएका गीतमा चाहिँ के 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 चाहिँ उहीँको गीत हो यो चाहिँ। यो चाहिँ सबै वर्षका सबै जग्गामा नै गाइन्छ यो गाना चाहिँ।
खै खै गाउँ त।
हजुर, यो गाना चाहिँ एकदमै कसो भनेपछि जोस आएर जाँगर आएर नाच्ने गर्नुहुन्छ उहाँहरू।
के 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 तिमीले नभन मायालु, ठुस्किने बानी नगर, म कोही राम्ररी हेर न, नजाने जस्तो नगर, हो नजाने जस्तो नगर, हो नजाने जस्तो नगर।
तिमीले नभन्न मायालु नजाने बानी नगर, म को राम्ररी हेर न, नजाने जस्तो नगर, नजाने जस्तो नगर, नजाने जस्तो नगर।
यो त्यहाँको चाहिँ सबैले
हजुर, सबैले मन पराउने गीत हो यो चाहिँ।
सबैले
कसले गाएको?
गाउने चाहिँ हामीलाई त्यति साह्रै हामीहरूको चाहिँ त्यो त्यताको
हजुर, त्यो
छरिएर बसेको।
हजुर होइन, कसो भने सङ्गीतमा रुचि नभएको हामीहरूको चाहिँ अब हामीहरूको विषय चाहिँ अब अध्यापक अध्यापिकाको विषय हुँदाखेरि त्यो होइन गानाहरू हाम्रो गीतहरू सुन्छौँ, चाख्यौँ,
छरिएर बस्दा होइन त्यो गीत सुन्छ,
नेपाली फिल्म पनि हेर्न मिल्छ त्यहाँ,
मिल्छ मिल्छ।
मिल्छ मिल्छ, एकदमै मिल्छ।
अनि गीत सङ्गीत अहिले युट्युबको कारणले गर्दाखेरि पनि सजिलै उपलब्ध हुन्छ।
हजुर, सजिलै हुन्छ।
हामीहरू यो ट्रक ड्राइभरहरू त त्यो साना थियौँ हामी, 7 चोटि पनि हेऱ्यौँ है एउटै फिल्मलाई। यसले चाहिँ अब पहिला यो नेपाल वान च्यानलहरू थियो होइन, त्यो च्यानलहरू हुँदा चाहिँ अब एकदमै हामीहरू एक्साइट भएर खालि त्यही नेपाल वान यो जो नेपाली च्यानल हुन्छ त्यही मात्रै हेर्ने गर्थ्यौँ त्यतिखेर।
भागवतजी, मधुजी, हामी कार्यक्रमको उत्तरार्धमा एकदमै अन्तिम उसमा चरणमा आइसकेका छौँ। हाम्रो निर्धारित समय सिद्धिएको छ।
हजुर।
मधुजीलाई अन्तमा केही भन्नु छ?
अन्तमा अब के भन्नु चाहने, अब हामीले यो नेपाल आयौँ, हामीले यहाँ धेरै धेरै साहित्यकारलाई भेट्न पायौँ प्रत्यक्ष रूपमा र एकदमै खुसी लाग्यो। र उहाँहरू जस्तै हामी पनि केही कुछ कोसिस गर्ने उहाँहरूबाट हामीले प्रोत्साहन पनि पायौँ। उहाँहरूलाई देख्दाखेरि कसो भनेपछि आदर्श, उहाँहरूको आदर्श व्यक्तिहरूलाई देख्न पाउँदा हामी पनि केही कुछ गर्न सकिन्छ कि अब फर्केर जाँदा विद्यार्थीहरूलाई यहाँको बारेमा, यहाँको वातावरण कस्तो छ, यहाँको परिस्थिति कस्तो छ भन्ने अलिकति हामीले उहाँ विषयवस्तु पढाउँदा, पाठ्यक्रम पढाउँदा पनि उहाँहरूलाई यसको बारेमा जानकारी अलिक दिन सकिन्छ भन्ने आशा लागेको छ। र हजुरहरू पनि सबै म्यानमारमा यसरी आएर हामीलाई नै यसरी कसो भन्ने केही न केही कोसेली ल्याएर दिनुहुन्छ कि भन्ने आशा पनि छ। र हजुर सबैलाई नै म्यानमारमा स्वागत छ।
भागवतजी, अन्तमा केही भन्नु छ यहाँले?
अन्तमा पहिला सुरु त अब भन्नुपर्ने छ, यसरी हामीलाई यो स्टुडियोमा निम्त्याइदिनु भयो है सर, दाई भन्नु, मलाई त सर भन्दा नि दाई भन्न धेरै रुचि लाग्छ र म दाईलाई अझ बढी धेरै धन्यवाद दिन चाहन्छु।
र हामी म्यानमारको तर्फबाट नै यो खुसीको एउटा गौरवको क्षण हो जस्तो मलाई लागिरहेको छ है। विशेष गरेर भन्नुपर्ने त अब यसरी नै हामीलाई चाहिँ एउटा केही केहीको माध्यम दिएर हामीलाई एउटा आफ्नो भाइ सम्झेर, आफ्नो छोरो सम्झेर, आफ्नो भान्जा सम्झेर चाहिँ यो एउटा भावनात्मक यानि एउटा सम्बन्ध कायम राखिदिनुहुन्छ भन्ने आशा गरेको छु, आशा एउटा विश्वास गरेको छु है। अझै पनि नि हामीहरूलाई धेरै माया दिनुहोस् कि अब कोसेली भन्नुभयो, कोसेली नै त्यही एउटा माया है, एउटा नाता, एउटा लिङ्क राखिदिनुहोस् है। हामी अब धेरै कसो भन्ने अब।
हस्, दुवैजना स्टुडियोसम्मै आएर आफ्ना अनुभवहरू म्यानमारको हामीले चाहिँ थोरै समयमा धेरै कुरा गर्न नभ्याए पनि जे जति थियो त्यो हामीले गऱ्यौँ।
हजुर
यो एउटा साक्षात्कारको मौका जुराउने माध्यम विश्व नेपाली साहित्य महोत्सव भएको छ। तपाईँ दुवैजनालाई सँगसँगै तपाईँहरूसँगै आउने सबै ज्ञानबहादुरजी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद
हजुर
मिठो सम्झनाका साथ बिदा माग्छु।
हजुरलाई पनि, हजुर धन्यवाद दाइलाई पनि।
हजुर, धन्यवाद। जय नेपाल।
हजुर आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ म प्रस्तोता नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।